आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला चोर बुढा नामले परिचित अमृत राई सँगसँगै अन्य धेरै टिकटक स्टारहरू धरानमा स्नेहा राईको ज्यान बचाउनको निम्ति लागि पर्नु भएको छ र यस कार्यमा एकजना मनकारी नेपाली राज गुरुङले 3,43,000 रुपियाँ स्नेहा राईको ज्यान बचाउनको निम्ति सहयोग गर्नुभएको छ। पहिलो चरणमा अमृत राई मार्फत 1 लाख रुपियाँ पठाउनु भएका राज गुरुङले हामीले भिडियो खिचिसके पछाडि फेरि पनि 2,43,000 रुपियाँ स्नेह राईलाई जसरी पनि बचाउनु है भनेर पठाउनु भएको जानकारी हामीलाई प्राप्त भएको छ। हामीले यो भिडियो मोबाइलबाट खिचेको हुँदा साउन्डमा पर्न गएको असुविधाप्रति हामी क्षमा चाहँदै, यदि तपाईँ पनि ब्रेन ट्युमरबाट ग्रस्त स्नेह राईको ज्यान बचाउन चाहनुहुन्छ भने कृपया उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। हामीले अन्त्यमा फोन नम्बर र ब्याङ्क एकाउन्ट समेत राखिदिएका छौँ। आदरणीय राज गुरुङ सर, तपाईँलाई भित्री हृदयबाट नै धेरै धेरै धन्यवाद। तपाईँको यो सामाजिक सेवाको भावनाले सदैव निरन्तरता पाओस्, हामी यही कामना गर्दछौँ। अबको क्रममा हेरौँ यो पुरा भिडियो। र यो भिडियोको अन्त्यमा तपाईँले काठमाडौँ महानगरपालिकाले ठेला फाल्देपछि पीडित भएकी एक तामाङ चेली, जसलाई धरानका मेयर हर्क साम्पाङले समेत 50,000 रुपियाँ सहयोग गरेका थिए, हो तिनै चेलीलाई झापाका सामाजिक अभियन्ता एवं राजनीतिज्ञ दलालहरू विरुद्ध लड्दै आएका भ्रष्टाचार विरोधी युवा कुमार राईले पनि 10,000 रुपियाँ सहयोग गर्नुभएको टिकटक भिडियो समेत हामीले लास्टमा राखिदिएका छौँ। दर्शकवृन्द नमस्ते, हामी यति बेला धरान 16 गणेशमान चोकमा आएका छौँ र तपाईँलाई राम्रोसँग थाहा छ यति बेला राई स्नेह अर्थात् स्नेह राई चाहिँ यति बेला ब्रेन ट्युमरबाट एकदमै ग्रस्त हुनुहुन्छ, बिरामी हुनुहुन्छ। उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना देश विदेशबाट धेरै नेपालीले गरिराख्नु भएको छ। यो उमेरमा उहाँलाई यस्तो भएको छ, सबै नेपाली लागेर, मनकारी नेपालीहरू लागेर उहाँलाई जसरी पनि बचाउन जरुरी छ र उपचार गरे निको हुन्छ भन्ने जानकारी पनि आएको छ। र यति बेला टिकटकमा चोर बुढा भनेर चिनिनुहुने एकजना एकदमै चर्चित व्यक्तित्व पनि आउनुभएको छ। सर, मैले हजुरलाई परिचयको लागि आग्रह गरेँ।
नमस्कार, म अमृत राई, टिकटकमा चोरबुढा नाम राखिएको छ।
हजुर।
Thank you so much हजुरहरूलाई।
र धेरै टिकटकरहरूले उहाँहरू जस्तै टिकटकबाट सामाजिक सेवा गर्नुहुने धेरैले यति बेला उहाँ अर्थात् स्नेह राईको उपचारार्थ काम गरिराख्नु भएको छ, जसमध्येको एकजना चाहिँ उहाँ पनि हुनुहुन्छ।
र
र मैले हजुरलाई आफ्नो परिचय दिन आग्रह गरेँ, हजुरलाई पनि।
नमस्ते, मेरो नाम प्रवीण राई, मेरो घर चाहिँ धनकुटा शहीद भूमि 1 पोखरी हो।
हजुर,
नमस्कार, म रोहित बुढाथोकी। म पनि टिकटकबाटै उहाँलाई सहयोगको लागि आएको हो।
यता छ।
नमस्कार, म मोरङ पथरी नाच्के भनेर चिनिन्छ।
तपाईँ सबैजना टिकटक चलाउनुहुन्छ है?
हजुर।
र आज चाहिँ यो चाहिँ एउटा रकम अलिकति ठुलै रकम पठाउनु भएको छ र यो रकम कसले पठाउनु भयो, स्नेह राईलाई कसले यो चाहिँ सौगात पठाउनु भयो, उपचारार्थ कसले कामना गरेर को मनकारी नेपालले चाहिँ यो बजेट पठाउनु भयो भन्ने विषयमा जानकारी तपाईँहरू मध्ये नै एकजनाले गराइदिनु भयो भने हामी आभारी हुन्छौँ।
विशेष गरी चाहिँ thank you so much हजुरलाई पनि। यो राज उहाँको घर पहिले नेपाल झापा हो। अहिले चाहिँ उहाँ चाहिँ हाल चाहिँ अमेरिकामा हुनुहुन्छ र चाहिँ राज गुरुङ हो। उहाँले चाहिँ मलाई चाहिँ अमृत भाइ तपाईँको टिकटक मैले हेरिसकेपछि स्नेहा बहिनीलाई मलाई एकदम माया लाग्यो। चाहिँ मेरो तर्फबाट चाहिँ उहाँ बहिनीको खर्चको लागि चाहिँ 1 लाख रुपियाँ आफ्नै पर्सनली पैसाले उहाँले मलाई पठाइदिनु भएको छ।
हजुर,
अनि thank you so much Raj दाजु, हजुरलाई धेरै धेरै धन्यवाद। सबैभन्दा मैले 2 वर्ष, मैले लगभग 2-3 वर्ष भयो टिकटक चलाएर मैले सामाजिक काम गरेको र सबैभन्दा ठुलो रकम आज मेरो हातमा परेको छ र मैले स्नेहा बहिनी जस्तोलाई मैले सपोर्ट गर्नु पाउँदाखेरि एकदम म खुसी छु। हजुरलाई मनैदेखि धेरै धेरै धन्यवाद।
युट्युबे टिकटकेको कामै छैन, यो काम नहुनेहरूले चलाउने हो भनेर समाजमा धेरै गाली पनि गरेको पाइन्छ। त्यो गाली गर्न लायक व्यक्तिहरूको लागि मात्र होस्, उहाँहरू जस्तो एउटा मनकारी सबैको लागि नहोस्, किनकि उहाँहरू विभिन्न ठाउँबाट चाहिँ स्नेह राईको सहयोगार्थ यहाँ आउनुभएको छ र उहाँहरू मार्फत जसले रकम पठाउनु भएको छ नि, तपाईँहरू साँच्चीकै महान हुनुहुन्छ। यो 1 लाख रुपियाँ पैसा भनेको त्यत्तिकै आउँदैन, not a joke. तपाईँहरूप्रति साँच्ची नै सल्युट छ भन्दै हामी राई स्नेहको ज्यान बचाउनको निम्ति सम्पूर्ण मनकारी नेपालीहरू समक्ष आग्रह पनि गर्दछौँ र सबैले तपाईँले आफ्नो तर्फबाट के भन्नुहुन्छ सहयोगको लागि एकपल्ट तपाईँबाटै सुरु गर्नुहोस्, त्यसपछि हामी यो रकम हस्तान्तरण गर्नेछौँ।
विशेष गरी त म अहिले यो लागि परेको छु हाम्रो स्नेहा बहिनीलाई बचाउ अभियानमा। सो मैले योसँग चारपल्ट भयो, मैले लगभग समथिङ उहाँलाई मेरो टिकटकका साथीहरूले सहयोग गर्नुभएको रकमहरू मैले जति पनि रकम पठाउनु भएको छ उहाँहरूले चाहिँ पठाइदिनु भएको रकम मैले उहाँको श्रीमानलाई मैले दिएको छु। लगभग मैले अहिलेसम्म चारचोटि आएँ, 2,25,000 जति चाहिँ मैले सहयोग गरिसकेको छु उहाँहरूलाई।
तपाईँ भनिदिनुहोस् न।
सहयोगी हातहरूमा सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँलाई धेरै सहयोगको खाँचो छ, सबैजनाले सहयोग गरिदिनु होला। यति नै भन्छु म। हस् त, धन्यवाद।
र अब हामी यो रकम हस्तान्तरण गर्दैछौँ, तपाईँले हस्तान्तरण गरिदिनु होला।
यो रकम चाहिँ हाम्रो राज दाई, राज गुरुङ,
उहाँको फोटो पनि यति बेला स्क्रिनमा हामीले देखाइरहेका छौँ। यो रेकर्ड गरेको भिडियोमा सम्भवतः यति बेला प्ले भइरहेको होला। तपाईँलाई धेरै धेरै धन्यवाद सर, राज गुरुङ सर। राज गुरुङ सर होइन, राज गुरुङ सर।
हजुर राज गुरुङ, टिकटकमा सबैले चिन्नुहुन्छ राज गुरुङलाई चाहिँ, नचिन्ने कोही पनि छैनन्।
हजुर, उहाँ पनि टिकटक चलाउनुहुन्छ।
एकदम टिकटकबाटै हो यो होइन, वान डेड आर्मी भनेर पनि चिनिन्छ उहाँलाई।
राज गुरुङज्यूलाई चाहिँ एकदम हृदयदेखि नै एकदमै धेरै धन्यवाद। हजुरलाई म सल्युट गर्न चाहन्छु।
तर तपाईँले पठाउनु भएको यो रकममा कुनै पनि तपाईँको धन्यवाद लगायतको अन्य शब्द यो अपूर्णै हुन्छ। र के के गर्न सकिन्छ यो लाइक फलो के के यो हाम्रो टिकटकको आफ्नै भाषा हुन्छ, जस्तै युट्युबको सब्सक्राइब भने जस्तै त्यो सबैले मनकारी नेपालले गर्नुहोला। हामी यो पनि आग्रह गर्न चाहन्छौँ। राज गुरुङ सर, तपाईँप्रति विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। उहाँको स्वास्थ्यको विषयमा अलिअलि जानकारी दिनुहोस् न, कि बोल्न उहाँ मिल्दैन होला अहिले त।
ऊ अहिले बोल्न सक्दैन।
हजुर
उसले त्यही हो 80%, 70-80% उसले कुरा बुझ्छ अनि हामी बोलेको चिन्छ अनि मान्छे नजिकको आउनुभयो भने चिन्छ, रुइदिन्छ नजिकको मान्छे आउनुभयो भने।
हजुर, अलिकति फोकस उहाँलाई फोकस गरेर अनुहारमा देखाइदिनु होला। र स्नेह, तपाईँ चिन्ता नगर्नु होला है। राज गुरुङ सरले आज उहाँ टिकटक चलाउने हाम्रो आदरणीय सरहरू मार्फत पैसा पठाउनु भएको छ।
है पठाइदिनु भएको छ 1 लाख रुपियाँ।
निको हुन्छ, ठिकठाक हुन्छ, सबै कुरा ठिक हुन्छ।
ठिक हुन्छ है।
भगवान्प्रति विश्वास गर्नुहोस्, ईश्वरप्रति विश्वास गर्नुहोस्, के मान्नुहुन्छ होइन, हामीभन्दा माथि जो हुनुहुन्छ उहाँप्रति विश्वास गर्नुहोस्। संसारका सारा नेपालले तपाईँलाई बचाउनुहुन्छ 100% हो है। केही छ हजुर जाँदै गर्दा?
Thank you so much हाम्रो राज दाजु, आज मलाई विश्वास गरेर मलाई तपाईँले रकम पठाइदिनु भयो, उहाँलाई मात्रै नभएर मलाई पनि थोरै खर्च पठाइदिनु भयो। Thank you so much हजुरलाई, अनि धेरै धेरै धन्यवाद। जति गरे पनि तपाईँलाई चाहिँ बिर्सिन छुइनँ मैले। Thank you so much.
यो भिडियोलाई तपाईँले सेयर गर्नुहोला, त्यसपछि आफ्नो युट्युब, फेसबुक, इन्स्टाग्राम के के छ सब टिकटक सबैमा तपाईँले डाउनलोड गरेर यसलाई काटेर आफ्नो सुविधा अनुसार मजाले राख्न सक्नुहुनेछ, ताकि स्नेहलाई धेरैभन्दा धेरै सहयोग मिल्न सकोस्। कुनै ब्याङ्क एकाउन्ट छ अथवा तपाईँलाई सम्पर्क गर्ने कुनै त्यस्तो फोन नम्बरहरू छ भने तपाईँले यहाँ छोड्न सक्नुहुनेछ। के छ सर?
Phone number.
छ सहयोग गर्न चाहनुहुने मेरो अकाउन्ट नम्बर त छ तर याद छैन अहिले।
हजुर।
मेरो फोन नम्बर छ, मेरो फोन नम्बर 9818436608।
त्यो स्क्रिनमा
अनि म पनि एक दुई शब्द बोल्न चाहन्छु। सायद तपाईँले सरले अघि तपाईँले भने जस्तै यो टिकटकै युट्युबै होइन त्यस्तो अब धेरैले भन्नुहुन्छ, सायद यो टिकटक नभइदिएको भए म यति धेरै सहयोग चाहिँ पाउँदिनँ थिएँ होला। यही टिकटक मार्फत नै उहाँ रोहित सर यहाँ अमृत सरसँग चिनजान भएको हो अनि उहाँहरूले धेरै हेल्प गर्नुभएको छ। टिकटक मार्फत नै चिनजान भएर होला सायद राज गुरुङ दाइले उहाँलाई स्नेहको लागि भनेर रु 1 लाख रुपियाँ पठाइदिनु भएको छ। उहाँलाई एकदमै thanks भनेर त पुग्दैन, त्यही पनि म उहाँलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु उहाँलाई। अनि उहाँलाई सबैजनाले फलो गरिदिनु होला है, सबैजनाले। उहाँ एकदमै राम्रो मान्छे हुनुहुँदो रहेछ है, उहाँलाई एकदमै धन्यवाद। र जति पनि अहिलेसम्म मलाई सहयोग गर्नुभएको छ उहाँहरू सबैजनालाई thank you so much भन्न चाहन्छु र विशेष गरी तपाईँहरू पनि आइदिनु भयो, धन्यवाद।
र आज स्नेह राईलाई चाहिँ सहयोग गर्नको निम्ति टिकटकर साथीहरू आउँदै हुनुहुन्छ भनेर मलाई जानकारी दिनुहुने झापाका हाम्रा सामाजिक अभियन्ता आदरणीय दाजु कुमार राईलाई यो सूचनाका लागि म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। भर्खरै मात्र मेरो पनि आँखा अपरेसन भएको छ र दोस्रो अपरेसनको लागि अबको केही दिनमै फेरि पनि काठमाडौँ जानुपर्ने छ। र कुमार दाई, तपाईँले गर्नुभएको सहयोग म कहिले पनि भुल्दिनँ, तपाईँलाई विशेष धन्यवाद है। र हामी चाहिँ स्नेह राईमै केन्द्रित छौँ। स्नेह राईको सहयोगार्थ सबैले मन खोलेर सहयोग गरौँ, म यो पनि भन्न चाहन्छु। धन्यवाद।
र तपाईँले यो स्क्रिनमा देखाइएको ब्याङ्क एकाउन्ट त्यस्तै गरी फोन नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले स्नेह राईलाई यदि बचाउन चाहनुहुन्छ, थोरै मात्र पनि आफ्नो मन ठुलो बनाइदिनु भयो भने एकजना मान्छेलाई त त्यत्तिकै पनि बचाउन सकिन्छ। नेपालीको एकतालाई त कसैले पनि चुनौती दिन सक्दैन। यो पटक थोरै प्रयास गरौँ है। यति भन्दै तपाईँहरू सबैलाई विशेष धन्यवाद।
हस् त,
सबैलाई धन्यवाद।
सबै।
सम्पूर्ण टिकटक स्टार र राज गुरुङ सरलाई हामी स्नेह राईको ज्यान बचाउनमा सहयोग गर्नुभएकोमा विशेष धन्यवाद दिन्छौँ। र अन्त्यमा अब सम्पूर्ण टिकटक स्टार र राज गुरुङ सरलाई फेरि पनि धन्यवाद ज्ञापन गर्दै अन्त्यमा जाँदै गर्दा काठमाडौँ महानगरपालिकाले ठेला फालिदिएपछि अलपत्रमा परेकी यी तामाङ चेली जसलाई हर्क साम्पाङले पनि मद्दत गर्नुभएको थियो र मद्दत झापाका सामाजिक अभियन्ता राजनीतिज्ञ कुमार राईले पनि 10,000 रुपियाँ पठाएर सहयोग पुर्याउनु भएको छ, जसको टिकटक भिडियो हामी तपाईँलाई यहाँ देखाउँदैछौँ।
सबैजना नमस्ते। अहिले हामी चाहिँ दाजुभाइ बोलिरहेछौँ चुलाचुली गाउँपालिका इलामबाट र एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेछ, विश्व रुवाएको छ। त्यो भिडियोले चाहिँ एउटा ठेलामा राखेको महानगरपालिका काठमाडौँमा उठाइएको छ। त्यो दाइ
म चाहिँ के भन्न चाहन्छु भने बालेन सर र हर्क साम्पाङले काम गरेकोमा विशेष विशेष म धन्यवाद भन्न चाहन्छु। उहाँहरू जस्तोले यो देशमा धेरै राम्रो काम गर्नुभएको छ। अहिले युवाहरू धेरै ऊर्जाशील भएको छ। र के भन्न चाहन्छु भने अहिले सडक पेटिकामा त्यो फलफुल बेच्ने चेलीको एउटा भिडियो आयो, गरिब के हो जिएर हेर, विष के हो पिएर हेर भने जस्तै अब सम्पूर्ण नेपाली दाजुभाइले त्यो चेलीलाई सहयोग गरिदिनु भनेर पुऱ्याउन गर्छु। मेरो व्यक्तिगत तर्फदेखि म त्यो चेलीलाई 10,000 सहयोग गर्न चाहन्छु। र सम्पूर्ण नेपाली माझमा के भन्छु भने उहाँहरूको बालेन सर र हर्क साम्पाङको कामलाई सपोर्ट गरौँ र ती चेलीलाई पनि सम्पूर्ण नेपाली दाजुभाइले सहयोग गरौँ भन्न चाहन्छु।
हस् त, नमस्ते।